राजकुमार लामिछाने, न्युज डेस्कका प्रमुख मुकुन्द भूषाल लगायत सम्पूर्ण अन्य कालिका मिडियाका सम्पूर्ण टिमहरू र विभिन्न राष्ट्रिय टिमबाट पाल्नुभएका राष्ट्रिय मिडियाका टिमबाट आउनुभएका पत्रकार साथीहरू, लोकल मिडियाबाट आउनुभएका पत्रकार साथीहरू, विशेष गरेर मेरो आदरणीय दाइ नै भन्नुपर्छ, धेरै पुरानो एउटा इतिहास चितवनकै गणशेखर शर्माज्यू र मेरो भाइ भन्नुपर्छ, तपाईँहरूको सिनियर दाइ भए पनि ईश्वर भाइ, उहाँ पनि एउटा इतिहास बनिसक्नु भएको छ। लगायत तपाईँहरू मैले धेरै देखिरहेको छु, एकदम सशक्त रूपमा आफ्नो कार्यमा निरन्तर लागिरहनुभएका सम्पूर्णहरूको सबैको नाम लिँदा कसैको छुट्ला, त्यसकारण मैले सबैको नाम लिने चाहिँ हिम्मत गर्न सकिनँ र त्यसको लागि सबैको नाम लिने र पत्रिकाको नाम समेत लिँदाखेरिमा त्यो सबै मलाई नआउन पनि सक्छ, त्यसले गर्दा त्यो हिम्मत मैले राख्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र सदा चाहिँ हामीले यस वर्ष पनि तपाईँहरूको माझ, तपाईँहरूको सामुन्ने हाम्रा आफ्ना कार्यक्रमहरू के कस्ता कसरी हामी जाँदैछौँ भन्ने कुराहरू राख्न गइराखेका छौँ र तपाईँहरूले नै सहयोग गरेर, साथ दिएर, तपाईँहरूले सिकाएर, सम्झाएर र एउटा रेफ्रीको जस्तो काम गरेर आज कालिका एफएमलाई यो ठाउँमा तपाईँहरूले पुर्याइदिनु भएको कुरा हामी बिर्सिन सक्दैनौँ। र ननाटिकन भन्नुपर्दा अघि एउटा दुईवटा त्यस्ता वर्षहरू मैले सायद छोडेँ पनि जस्तो लाग्छ मलाई। र पनि म यो कालिका मिडियाको जो वार्षिक उत्सवमा सकभर तपाईँहरूसँग भेट्न पाउने भएको हुनाले र तपाईँहरूले पनि मलाई माया गरेर सकभर यो एक घन्टाको टाइम दिने गर्नुभएको हुनाले म यसमा आउनु मन लाग्छ। तपाईँहरूसँगै भेट्नको लागि पनि यो कार्यक्रमको बारेमा तपाईँहरूलाई बताउनुभन्दा पनि तपाईँहरूसँग सबैसँग भेट्ने मैले त्यो मौका मलाई दिने गर्नुभएको छ र पनि म आएको हुँ। यति भन्दै मेरो यो कालिका मिडियाले गर्न लागेको 17औँ वार्षिकोत्सवको बारेमा तपाईँहरूलाई केही जानकारी गराउन गइराखेको छु। प्रेस विज्ञप्ति। कालिका मिडियाको गौरवशाली 17औँ वार्षिकोत्सवको घडीसम्म आइपुग्दा स्वदेश तथा विदेशमा रहनुहुने लाखौँ लाख श्रोता तथा दर्शकहरूले निरन्तर रूपमा दिनुभएको माया, स्नेह, मार्गदर्शन र अभिभावकत्वप्रति कृतज्ञ छौँ। हामीले भर्खर भर्खर बोल्न सुरु गर्दा निकटदेखि विकटसम्मका बस्तीहरूबाट आवाज दिनुभएको थियो र आज हामी त्यही आवाजविहीनको आवाज बनेर बोलिरहेका छौँ। अँध्यारोदेखि उज्यालोसम्म कुनै पनि समय, कुनै पनि प्रहर घडीको सुई जस्तै सक्रिय बनेर सूचना, सङ्गीत, मनोरञ्जन र समाचार सहितको कालिका एफएमको 24 घन्टाको अटुट प्रसारण यात्रा लाखौँ लाख नेपालीको ढुकढुकी बनेर गुन्जिरहेको छ। रेडियो सञ्चालनको क्रममा हामीले नाफा घाटाको बहीखाता कहिल्यै पनि हेरेनौँ। मनोरञ्जन मात्र चाहने श्रोताहरूको लागि भनेर बिना विज्ञापन निरन्तर रूपमा गीत सङ्गीत मात्र प्रसारण हुने साङ्गीतिक रेडियो 91 मेगाहर्ज सञ्चालनमा ल्याएका थियौँ, जुन रेडियो पनि लाखौँ लाख श्रोताको ढुकढुकी बनेको छ। गौरवशाली 16औँ वार्षिकोत्सवदेखि कालिका मिडियाले थप नारा तय गरेको छ, एकता, शान्ति र संस्कारको संवाहक। र यो हाम्रो प्रतिबद्धता पनि हो। आवाजबाट सुरु भएको हाम्रो प्रसारण यात्रामा तपाईँ श्रोता तथा शुभचिन्तकहरूले दृश्य भरिदिनु भएको भयो र अहिले हामी श्रव्य दृश्य माध्यम मार्फत दर्शक माझ आइसकेका छौँ। कालिका एचडी टेलिभिजन पनि आफ्नो निर्दिष्ट लक्ष्य अवलम्ब गर्दै प्रसारण भइरहेको छ। यसको माग अनुसार श्रोता दर्शकसँगै www.kalikanews.com मार्फत हामी डिजिटल संसारको पाठक माझमा समेत पुगेका छौँ। कालिकाको अनलाइन विश्वभर छरिएर रहेका पाठकहरूलाई पल पल खबर थाहा पाउने सजिलो र विश्वासिलो माध्यम बनेको छ। समयको लामो यो दौरानमा हामी जहाँ उभिएका छौँ त्यहाँ हाम्रो सफलताको पाइला जोडिएको छ। यो सफलता तपाईँ श्रोता, दर्शक तथा शुभेच्छुकहरूले दिनुभएको अमूल्य सुझावको सल्लाह र मार्गनिर्देशनको प्रतिफल हो। स्थापना कालदेखि आजसम्म आइपुग्दा हरेक वार्षिकोत्सव सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न क्षेत्र, तह, तबका र वर्गलाई समेट्दै विविध कार्यक्रम सहित मनाउँदै आएका छौँ। हाम्रा वार्षिकोत्सवको कार्यक्रमहरू हरेक वर्ष नेपालीहरूको महान चाड विजया दशमीको उमङ्ग बोकेर आउने गरेको छ। यसपटकको वार्षिकोत्सवमा पनि विगतमा आयोजना गरिएका लोकप्रिय कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही नयाँ कार्यक्रमहरू आयोजना गर्ने, सचेतनाका लागि अन्तर्क्रिया कार्यक्रम र लागु औषध प्रयोगकर्ताहरूको अवस्था र न्यूनीकरण विषयक अन्तर्क्रिया रहेका छन्। कालिका म्युजिक अवार्ड 30 विधामा प्रदान गर्दै आएका थियौँ र यस वर्ष पनि यसलाई निरन्तरता दिएका छौँ। वार्षिकोत्सवका सम्पूर्ण कार्यक्रममा का विवरणहरू यस्तै प्रेस विज्ञप्तिसँगै सङ्कलन गरिएको छ। सफलतापूर्वक 17औँ वर्ष पार गरी 18औँ वर्ष प्रवेशको अवसरमा आयोजित वार्षिकोत्सवका सम्पूर्ण कार्यक्रमहरूको जानकारी यहाँहरूको सञ्चार माध्यममा सम्प्रेषण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी यस गौरवशाली घडीमा फेरि एकपटक हृदयत बाचा गर्न चाहन्छौँ, कालिका मिडिया जनताको मिडिया हो र यो सदैव जनताको आस्था र आवाजमा प्रतिबद्ध रहेको छ। धन्यवाद।